नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। केही समय अघि मात्र मन्त्री पदबाट राजीनामा दिएका पूर्व संचार मन्त्री गोकुलप्रसाद बाँस्कोटाको घरमा बम विस्फोट भएको छ। लोकन्थली स्थित बाँस्कोटाको निर्माणाधीन घरमा आज बिहान 7 बजेर 5 मिनेट जाँदा विस्फोट भएको हो। उता आज लामो समयको प्रयास, छलफल र वार्तापछि दुई राप्रपा बीच पार्टी एकता हुने भएको छ। एकता कार्यक्रम राष्ट्रसभा गृहमा दिउँसो 12:30 बजे हुने भएको छ। दुई पार्टीबीच एकता घोषणा हुन लागेको राप्रपाको प्रचार विभागले बताएको छ। यी बाहेक मदिरा सेवनले भाइरस मर्छ भन्ने हल्लाको पछि लाग्दा इरानमा 27 जनाले ज्यान गुमाएको न्युज पनि छन्। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। पूर्व संचार मन्त्री गोकुलप्रसाद बाँस्कोटाको घरमा बम विस्फोट, घरको भित्तामा क्षति, विस्फोटबारे अनुसन्धान जारी। दुई राप्रपा बीचको एकता घोषणा आज हुने, राज संस्था सहितको प्रजातन्त्र र सनातन हिन्दू राष्ट्र ल्याउने नीति। पर्यटन मन्त्रीसँग चिनिया राजदूतको भेटवार्ता, नेपालमा कोरोनाको समस्या भए नियन्त्रणका लागि चीनले सहयोग गर्ने प्रतिबद्धता। Tottenham Hotspur Champions League football प्रतियोगिताबाट बाहिरियो, आरबी लेइपजिङसँग 3-0 ले पराजित। र बेलायती स्वास्थ्य मन्त्री नादिन डोरिसलाई कोरोना भाइरसको संक्रमण, निजी घरको आइसोलेसनमा आराम गर्दै बेलायतमा 382 जनामा संक्रमण।